यो हेर्दा यस्तो यो कालो भए पनि नि, हेर्नु है त यहाँ अलिकति खाउँ कस्तो रहेछ। के हो भन्नु हुँदो होला है। यो चाहिँ आलसको छोप कसरी बनाएको दिदी भन्नुभयो हुन्छ भने नि, सुरुमा आलस भुट्नु, आलसलाई पिस्नु फाल्टै फाल्टै, अनि अदुवालाई पिस्नु, अदुवा र लसुनको पेस्ट बनाउनु, अनि खोर्सानी, अमिलो, नुन यति मात्रै हाल्नु, अरू केही हाल्नु पर्दैन। अनि त्यसलाई मोल्नु, मोलेर चाहिँ अनि बट्टामा राख्नु कि यो अचार के बनाऊ के बनाऊ हुन्छ के सधैँभरि यो भात पकाउनेलाई त उही खानेलाई मात्र अचार छैन भन्नु सजिलो हुन्छ कि पकाएर दिनेलाई त के दिनु के दिनु हुन्छ। अनि चट्टै यसरी बट्टामै राख्नुपर्छ, मजाले खाँदेर राख्नुपर्छ। सबभन्दा अर्ग्यानिक भनेको यो हो। त्यो दुनियाँभर तेल हालेर दुनियाँभर गरेको त्यो अर्ग्यानिक हुँदैन, त्यो बाहिरको।